संक्रमण दर फेरि 4% भन्दा माथि, सक्रिय संक्रमित 5000 जना भन्दा धेरै। एकै दिनमा बदलियो स्वास्थ्य मन्त्रालयको निर्णय, हिजोबाट सुरु भएको खोप अभियान स्थगित। राष्ट्रिय सभा सदस्य चुनावमा 19 पदका लागि 43 जना उम्मेद्वार, मन्त्री आलेको निर्देशनमा रोकियो नारायणहिटी दरबारभित्र रेस्टुरेन्ट बनाउने काम। बर्दियामा जंगली हात्ती मृत फेला, विद्युतीय धरापमा करेन्ट लागेको हुन सक्ने प्रारम्भिक अनुमान। बुधबारदेखि शनिबारसम्म देशका धेरै ठाउँमा वर्षा र हिमपातको सम्भावना, सतर्कता अपनाउन मौसमविदको आग्रह। अमेरिकामा एकै दिन थपिए 10 लाख बढी कोरोना संक्रमित, संक्रमण बढेपछि कुवेत सरकारले बढायो सतर्कता। र पूर्व कप्तान मल्ल भन्छन्, अहिलेसम्मका सबै कुरा बिर्सेर देशका लागि खेल्ने हो, विश्वकपमा छनौट हुनुपर्छ। दर्शकबिन नमस्कार, नयाँ नेपाल टिभीको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म दिनेश न्यौपाने। सदाको दिनझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकन क्लिक गर्न नभुल्नुहोला। तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ र सहरको नाम लेख्नुहोला र देश बाहिर हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् अब समाचार सुरु गरौँ। नेपालमा कोरोना संक्रमण दर फेरि बढेको छ। पछिल्लो 24 घण्टामा 9329 जनाको नमुना परीक्षण गर्दा 393 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 4.21% संक्रमण पुष्टि भएको हो। पछिल्ला केही हप्ता यता संक्रमण दर 2% को हाराहारीमै रहेकोमा फेरि बढ्न थालेको हो। यस्तै सक्रिय संक्रमितको संख्या फेरि 5000 नागेको छ। कोरोनाको दोस्रो लहर सुरु भएता पहिलो पटक यही पुसको 10 गते सक्रिय संक्रमितको संख्या 5000 भन्दा तल झरेको थियो। तर हिजो सक्रिय संक्रमितको संख्या 5094 पुगेको छ। पछिल्लो 24 घण्टामा 263 जना सहित अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 8,12,937 पुगेको छ। यस्तै थप 3 जना सहित संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,601 पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 3,16,000 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। थप 3,16,000 जना सहित अहिलेसम्म 1,07,10,700 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यस्तै 1,45,64,533 जनाले कम्तीमा एक मात्रा खोप लगाएका मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजोबाट सुरु गरेको कोरोना विरुद्धको थप मात्रा खोप कार्यक्रम स्थगित गरेको छ। मंगलबार मन्त्रालयले सूचना जारी गर्दै प्राविधिक विषयहरू छलफल तथा तयारी गरी आगामी माघ महिनादेखि थप मात्रा खोप लगाउने बारे जानकारी गराउने भन्दै हाललाई लक्षित वर्गलाई लगाउने भनिएको तेस्रो मात्रा खोप कार्यक्रम स्थगित गरिएको हो। सूचनामा मन्त्रालयले सबै नागरिकलाई कोरोना विरुद्धको पूर्ण मात्रा खोप चाँडै उपलब्ध गराउन महत्त्वपूर्ण भएको भन्दै राष्ट्रिय खोप अभियानलाई द्रुत गतिमा सञ्चालन गर्न आवश्यक रहेको औँल्याएको छ। मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै मंगलबारदेखि वृद्धवृद्धा, दीर्घरोगी लगायतलाई कोरोना विरुद्धको तेस्रो मात्रा खोप कार्यक्रम सञ्चालन गरेको थियो। राष्ट्रिय सभा सदस्य 19 रिक्त पदका लागि 9 राजनीतिक दलका 43 जनाको उम्मेदवारी परेको छ। आउँदो माघ 12 गते हुने राष्ट्रिय सभा चुनावका लागि 43 उम्मेद्वारबाट मनोनयन पत्र दर्ता भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभएको छ। चुनावका लागि मंगलबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेदवारी मनोनयनको समयावधि तोकिएको थियो। आयोगले यही पुस 25 गते उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्नेछ। आउँदो फागुन 20 गते नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली कांग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदैछ। सदस्यको पदावधि समाप्त हुन 35 दिन अघि नै चुनाव गर्नुपर्ने प्रावधान रहेको छ। यस्तै राष्ट्रिय सभा सदस्य पदका लागि 6 जनाले मनोनयन दर्ता गराएका छन्। दाङ स्थित लुम्बिनी प्रदेश निर्वाचन अधिकृतको कार्यालयमा 4 राजनीतिक दलबाट 6 जनाको उम्मेदवारी दर्ता भएको प्रदेश निर्वाचन अधिकारी निमराज भट्टराईले जानकारी दिनुभएको छ। नेकपा एमालेको तर्फबाट दाङका रामदयाल गुप्ता, गुल्मीका कृष्ण सुनार, बाँकेका भारतीय उपाध्याय खानले मनोनयन दर्ता गराएको भट्टराईले बताउनु भएको छ। त्यसैगरी कांग्रेसको तर्फबाट बाँकेका युवराज शर्मा, जनमोर्चाको तर्फबाट रूपन्देहीका कुलप्रसाद विश्वकर्मा र नेकपा एकीकृत समाजवादीको तर्फबाट पाल्पाका राजेन्द्र लक्ष्मी गैरीले मनोनयन दर्ता गराएका छन्। नारायणहिटी दरबार संग्रहालय परिसरमा निर्माण भइरहेको रेस्टुरेन्टको काम संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको मौखिक निर्देशनमा रोकिएको छ। मन्त्री आलेको मंगलबार नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिलाई रेस्टुरेन्ट निर्माणको काम तत्कालै रोक्न निर्देशन दिनुभएको थियो। मन्त्रीको निर्देशनपछि समितिले बी म्यानेजमेन्ट प्रणालीलाई पत्र लेखेर अर्को आदेश नभएसम्मका लागि काम रोक्न निर्देशन दिएको हो।
पुरातात्विक क्षेत्र मानिएको नारायणहिटी दरबार संग्रहालयभित्र रेस्टुरेन्ट बन्द गरेको समाचार बाहिरिएपछि चौतर्फी आलोचना भएको थियो। समितिले संग्रहालयको 10 रोपनी जग्गामा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्न बतास कम्पनीसँग सम्झौता गरेको थियो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 3 रनगाईमा ट्र्याक्टर पल्टिँदा दुईजनाको घटनास्थलमा मृत्यु भएको छ। लो 4 त 2402 नम्बरको ट्र्याक्टर मंगलबार बिहान 7 बजे दुर्घटना भएको हो। मृत्यु हुनेमा स्थानीय 48 वर्षीय शिवकुमारी थारू र 16 वर्षीय फुलकुमारी थारू रहेकी इलाका प्रहरी कार्यालय गुरुसिंहले जनाएको छ। बलराम सुनार, कृष्ण विक, सरिता थारू र सीमा थारू घाइते भएका र बलरामको अवस्था गम्भीर रहेको प्रहरी निरीक्षक लीलाराम आचार्यले बताउनु भएको छ। बालुवा लिनको लागि मजदुर लिएर बुद्धभूमि 4 बुट्टी जाने क्रममा सडकदेखि करिब 5 मिटर तल खसेर दुर्घटना भएको हो। जबरजस्तीकरण गरेको आरोपमा रूपन्देहीका अन्तराम थारू चौधरी पक्राउ परेका छन्। आइतबार पाल्पाको रैनादेवी छहरा गाउँपालिकाकी 18 वर्षीय युवतीले जबरजस्ती गरेको अभियोगमा रूपन्देहीको सियारी गाउँपालिका 6 स्थायी घर भएका 38 वर्षीय अन्तराम थारू चौधरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता रामेश्वर त्वातीले बताउनु भएको छ। चौधरीले जबरजस्तीकरण गरेको भनी ती युवतीले जानकारी गराएपछि प्रहरी चौकी बलरेङ्गडी र जिल्ला प्रहरी कार्यालय पाल्पाबाट खटिएको प्रहरीले मंगलबार पक्राउ गरेको प्रवक्ता त्वातीले बताउनु भएको छ। महानगरीय प्रहरी परिसर ललितपुरले ऐतिहासिक मूर्ति चोरी गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछाप दोरङ्गा गाउँपालिका 6 घर भई सामाखोसी बस्ती आएका 30 वर्षीय नेसनल योन्जन ललितपुर महानगरपालिका 20 बस्ने 24 वर्षीय सानुलाल महर्जन रहेका छन्। उनीहरूले मक्सिर 27 गते रातको समयमा ललितपुर महानगर 12 टंगाल स्थित रहेको टंगहिटी ढुङ्गेधाराबाट नारायणको मूर्ति र पुस 15 गते रातिको समयमा गोदावरी नगरपालिका 3 टौखेल स्थित पञ्चायन मन्दिरबाट ढुङ्गामा कुदिएको बुद्धको मूर्ति चोरी गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका उनीहरूलाई ललितपुर जिल्ला अदालतबाट पहिलो पटक 5 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल भारत सिमाना नजिक पर्ने बर्दियाको राजपुर नगरपालिका 10 ढुन्डीपुर गाउँमा जंगली हात्ती मृत अवस्थामा फेला परेको छ। गहुँतोरी बारीमा मंगलबार बिहान जंगली हात्ती मृत अवस्थामा फेला परेको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख डाक्टर रविन कटरियाले जानकारी दिनुभएको छ। मृत अवस्थामा फेला परेको जंगली हात्तीलाई विद्युतीय धरापमा करेन्ट लागेको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। घटनास्थलमा सब डिभिजन वन कार्यालय, निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष र सुरक्षाकर्मी टोली पुगिसकेको र मृत भएको विषयमा अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। भोलि बुधबारदेखि शनिबारसम्म देशका धेरै ठाउँमा वर्षा र हिमपात हुने भएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। मंगलबार रातिदेखि नेपालमा फेरि नयाँ मौसमी प्रणाली भित्रिने र यसको प्रभाव आजदेखि शनिबारसम्म रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले हिजो विशेष बुलेटिन निकाल्दै पश्चिमी न्यूनचापे प्रणालीका कारण चिसो बढ्ने र हवाई क्षेत्र, पर्वतारोहण, कृषि, यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। सुदूरपश्चिम क्षेत्रमा अहिले यसको सामान्य असर देखिसकेको मौसमविद मन्जु बासीले बताउनु भएको छ। सुदूरपश्चिममा आजदेखि पानी पर्न थाल्ने उहाँले बताउनु भएको छ। आइतबारदेखि भने यो प्रणाली कमजोर हुने र मौसममा क्रमिक सुधार हुने महाशाखाले जनाएको छ। यो प्रणालीको असर सुदूरपश्चिममा बढी र प्रदेश नम्बर 1 र 2 मा कम पर्ने सम्भावना छ। सामान्य प्रभाव भने देशभर नै पर्नेछ। विशेष गरी सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा बढी प्रभाव देखिनेछ। यी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै ठाउँमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। काठमाडौँ उपत्यकामा हिजो र आज कम तथा बिहिबार, शुक्रबार र शनिबार बढी प्रभाव पर्न सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। संयुक्त राज्य अमेरिकामा सोमबार एकै दिन 10 लाख भन्दा बढीमा कोभिड-19 संक्रमण देखिएको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कले देखाएको छ। अमेरिकामा विगत 24 घण्टामा करिब 1.07 मिलियन नयाँ संक्रमित थपिएका छन्। कोभिड-19 संक्रमितको संख्या पछिल्लो 7 दिनमा दोब्बर बढेर प्रतिदिन औसत 4,18,000को हाराहारीमा पुगेको छ। हालसम्म अमेरिकामा 5,61,91,733 जनामा कोभिड-19 संक्रमण देखिएको छ भने 8,27,749 संक्रमितको मृत्यु भएको छ। हालसम्म अमेरिकामा 5,61,91,733 जनामा कोभिड-19 संक्रमण देखिएको छ भने 8,27,749 संक्रमितको मृत्यु भएको छ। यस्तै पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेपछि कुवेत सरकारले थप कडाई गरेको छ। कोरोना संक्रमण रोकथामको लागि सोमबार बसेको कुवेतको मन्त्री परिषदको बैठकले 9 जनवरीदेखि 28 फेब्रुअरीसम्म सबै भित्री सामाजिक जमघटमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। यस्तै कुवेत प्रवेश गर्ने सबै यात्रुको यात्रा गर्नु पूर्व 72 घण्टाको PCR negative report साथमा हुनुपर्नेछ।
यसका साथै कुवेत सरकारले कोरोना भाइरस विरुद्धको बुस्टर डोज खोप छिट्टै लगाउन समेत अनुरोध गरेको छ। पछिल्लो समय कुवेतमा झण्डै 1000 जनामा नयाँ संक्रमण भएको छ। सोमबार मात्रै 982 नयाँ कोरोना संक्रमित थपिएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी तथा पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अब पुराना सबै कुरा बिर्सेर देशका लागि खेल्ने बताएका छन्। बन्द प्रशिक्षणका लागि मंगलबार त्रिवी मैदान किर्तिपुर पुगेका मल्लले विगतमा जे जस्तो भए पनि अब विश्वकपमा छनौट हुने लक्ष्य लिएर खेल्ने बताएका छन्। अब व्यक्तिगत रिसिबी त्यागेर देशका लागि खेल्ने हो, बोर्ड र खेलाडी एकै ठाउँमा बस्नुपर्छ र हामीले नै क्रिकेट अघि बढाउनुपर्छ भन्ने लाग्यो। जे भयो भयो, अबको दिनमा राम्रोसँग अघि बढ्ने हो, ज्ञानेन्द्र मल्लले भनेका छन्। अहिले पनि क्यान र पदाधिकारीसँग सम्बन्धमा दरार आएको वा झगडा नै परे जस्तो गरी बाहिर आए पनि निकै राम्रो सम्बन्ध रहेको मल्लको भनाइरहेको छ। आफूहरूले कुनै व्यक्ति वा संस्थाको विरोध नगरी आफ्ना गुनासाहरू राख्दा विषय लम्बिएको र विवाद देखिन पुगेको उनले बताएका छन्। क्यानले खेलाडीको वर्गीकरण र तलब भत्ता लगायतका विषयमा पहिले नै आफूहरूको माग सुनेको भए यस्तो अवस्था नआउने मल्लले बताएका छन्। कप्तानबाट हटाउँदा अलिकति दुःख लागेको तर आफू सधैँ कप्तान हुनुपर्छ भन्ने नरहेको उनको भनाइरहेको छ। हवस् त आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेको समाचारहरूप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा राख्नुहोला। हाम्रो यो मेहनतको लागि एक लाइक अवश्य गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हवस् त नयाँ नेपाल टिभीको न्युज बुलेटिन यति नै। अर्को बुलेटिनसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।